शान्ति। आज छ 2081 असोज 25 गते शुक्रबार, तारिख 11/10/2024। मुरलीको सारमा छ, मीठे बच्चे, बाबाको यादको साथ साथै ज्ञान धनद्वारा सम्पन्न बन। बाबाको यादको साथ साथै ज्ञान धनद्वारा सम्पन्न बन। बुद्धिमा सारा ज्ञान घुमिरह्यो भने अपार खुसी हुन्छ। बुद्धिमा सारा ज्ञान घुमिरह्यो भने अपार खुसी हुन्छ। सृष्टि चक्रको ज्ञानद्वारा तिमी चक्रवर्ती राजा बन्छौ। सृष्टि चक्रको ज्ञानद्वारा तिमी चक्रवर्ती राजा बन्छौ। बाबाको यादको साथसाथै ज्ञान धनद्वारा सम्पन्न बन। बुद्धिमा सारा ज्ञान घुमिरह्यो भने अपार खुसी हुन्छ। सृष्टि चक्रको ज्ञानद्वारा तिमी चक्रवर्ती राजा बन्छौ। बाबाले मुरलीको सारमा बताउनुभयो कि बाबाको याद त छ नै छ, बाबाको यादको साथसाथै के पनि हुनु पर्यो रे? ज्ञान धनद्वारा भरपूर या सम्पन्न पनि बन्नु पर्यो। र हमेसा बुद्धिमा जब ज्ञान चलिरहन्छ त ज्ञानको चिन्तन जसको बुद्धिमा हुन्छ उसलाई के मिल्छ भन्नुभयो? के मिल्छ? अपार खुसी मिल्छ। सृष्टि चक्रको ज्ञानद्वारा नै हामी फेरि के बन्छौँ? चक्रवर्ती राजा बन्छौँ। प्रश्न, कुन बच्चाहरूको प्रीत बाबासँग हुन सक्दैन? कुन बच्चाहरूको प्रीत बाबासँग हुन सक्दैन? कस्तो बच्चाको प्यार या प्रीत बाबासँग हुन सक्दैन? कस्तोसँग होला?
जसले रौरव नर्कमा रहेर विकारसँग प्रेरित गर्छन्, यस्ता मनुष्यहरूको बाबासँग प्रेम हुन सक्दैन। तिमी बच्चाहरूले बाबालाई चिन्नुपर्छ, त्यसैले तिम्रो बाबासँग प्रेम।
जो यो रौरव नर्कमा रहन्छ या विकार विकृतिसँग जसको एकदमै प्रीत हुन्छ, विकारलाई छोड्न सक्दैन, विकृतिलाई त्याग गर्न सक्दैन भने उसको प्यार बाबासँग पनि हुन सक्दैन। त जसको बाबाले हुन्छ, जसले विकार र विकृतिमाथि जित प्राप्त गर्छ उसैको नै बाबासँग प्रीत बुद्धि हुन्छ। उत्तरमा छ, जसले रौरव नर्कमा रहने विकारसँग प्रीत गर्छन्, जसले रौरव नर्कमा रहने विकारसँग प्रीत गर्छन्, यस्ता मनुष्यहरूको प्रीत बाबासँग हुन सक्दैन। यस्ता मनुष्यहरूको प्रीत बाबासँग हुन सक्दैन। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यसैले तिम्रो बाबासँग प्रीत छ। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यसैले तिम्रो बाबासँग प्रीत छ। उत्तर फेरि एकपटक, जसले रौरव नर्कमा रहने विकारसँग प्रीत गर्छन्, यस्ता मनुष्यहरूको प्रीत बाबासँग हुन सक्दैन। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यसैले तिम्रो बाबासँग प्रीत छ। उत्तरमा बाबाले भन्छ, रौरव नर्कमा रहेर रौरव नर्ककै विकार र विकृतिसँग जसको प्यार हुन्छ, त बाबाले भन्नुभयो त्यस्तो मनुष्यहरूको बाबासँग फेरि प्यार प्रीत हुन सक्दैन।
तर अहिले त हामी बच्चाहरूले कसलाई चिनेका छौँ? बाबालाई चिनेका छौँ। त्यसकारण हाम्रो प्यार, हाम्रो प्रीत बाबासँग हुन्छ। जबसम्म कसैको परिचय हुँदैन, एक आपसमा परिचय नभइकन उसको याद आउन पनि सक्दैन। जब एकपटक परिचित हुन्छ, परिचय मिल्छ, त उसको नाम लिने बित्तिकै स्वतः उसको स्वरूप के हुन्छ? याद आउँछ। त्यसै गरी अहिले हामी बच्चाहरूले बाबालाई चिनेका छौँ, जानेका छौँ, बाबाको कर्तव्यलाई बुझेका छौँ। त्यसकारण बाबाले हुन्छ तिम्रो बाबासँग के छ? प्रीत छ। दोस्रो प्रश्न, कसलाई सतयुगमा आउने हुकुमै छैन? कसलाई सत्ययुगमा आउने हुकुमै छैन? हजुर, रावणलाई। कसलाई? बाबालाई। उत्तरमा छ, बाबालाई पनि सतयुगमा आउनु छैन। बाबालाई पनि सतयुगमा आउनु छैन। त्यहाँ काल पनि आउन सक्दैन। त्यहाँ काल पनि आउन सक्दैन। जसरी रावणलाई सतयुगमा आउने हुकुम छैन, जसरी रावणलाई सतयुगमा आउने हुकुम छैन, त्यसै गरी बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, त्यसै गरी बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मलाई पनि सतयुगमा आउने हुकुम छैन। मलाई पनि सतयुगमा आउने हुकुम छैन। बाबा त तिमीहरूलाई सुखको लायक बनाएर घर जानुहुन्छ। बाबा त तिमीहरूलाई सुखधामको लायक बनाएर घर जानुहुन्छ। उहाँलाई पनि सीमा मिलेको छ। उहाँलाई पनि सीमा मिलेको छ। उत्तर फेरि एकपटक, बाबालाई पनि सतयुगमा आउनु छैन, त्यहाँ काल पनि आउन सक्दैन। जसरी रावणलाई सतयुगमा आउने हुकुम छैन, त्यसै गरी बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मलाई पनि सतयुगमा आउने हुकुम छैन। बाबा त तिमीहरूलाई सुखधामको लायक बनाएर घर जानुहुन्छ, उहाँलाई पनि सीमा मिलेको छ। दोस्रो उत्तरमा बाबाले भन्नुभयो, बाबालाई पनि सतयुगमा आउनु जस्तो छैन, सतयुगमा आउनुहुन्न भने त्यहाँ काल पनि आउन सक्दैन। जसरी रावणलाई सतयुगमा आउने आदेशै छैन, किनकि रावण भनेको सतयुगमा हुँदैन। त्यसै गरी बाबा हुन्छ प्यारा बच्चाहरू, मलाई पनि रावण पनि हुँदैन, तिमी दुखी पनि हुँदैनौ, मलाई पुकार पनि गर्दैनौ, त्यसकारण मलाई सतयुगमा आउनुपर्ने आवश्यकता नै छैन, मलाई पनि सतयुगमा आउने हुकुम छैन। त बाबा त तिमी बच्चा, हामी बच्चाहरूलाई सुखधामको योग्य लायक बनाएर फेरि घर जानुहुन्छ र बाँकी नयाँ दुनियाँमा फेरि हामी बच्चाहरूले राज्य गर्छौँ। त्यो दुनियाँमा बाबालाई आउने सीमा छैन। अर्थात् बाबालाई जस्तो सङ्गममा आएर बच्चाहरूलाई योग्य बनाउने अधिकार छ, हुकुम छ, आदेश छ, तर सतयुगमा आउनुहुन्न। बाबाको पनि कहाँ आउने, कति समय कार्य गराउने, यो पनि के छ भन्नुभयो, सीमा मिलेको छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बच्चाहरू यादको यात्रामा बसेका छौ। शिव बाबा आएर हामी आत्मारूपी बच्चाहरूलाई सम्झाउनुहुन्छ। के भन्नुहुन्छ? रुहानी बच्चाहरू, के तिमी यादको यात्रामा बसेका छौ? भित्र यो ज्ञान छ हैन? के ज्ञान छ? यहाँ रुहानी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ र तिमीलाई यो पनि थाहा छ, भित्र तिम्रो भित्र यो ज्ञान छ हैन? के ज्ञान छ? म आत्मा हो। भित्र यो ज्ञान छ हैन, म आत्मा यादको यात्रामा छु। यात्रा शब्द त अवश्य दिलमा आउनुपर्छ। जसरी उनीहरूले हरिद्वार अमरनाथ जाने यात्रा गर्छन्, यात्रा पुरा गरेर फेरि के गर्छन्? गएर यात्रा पुरा भएपछि फेरि फर्किएर आउँछन्। यहाँ फेरि तिमी बच्चाहरूको बुद्धिमा छ, हामी शान्तिधाम जान्छौँ। बाबाले आएर हात समात्नु भएको छ, हात समातेर पारी जानुपर्छ नि। भन्छन् पनि हात समात्नुहोस्, किनकि विशेष सागरमा परेका छन्। अब तिमीले बाबालाई याद गर अनि घरलाई याद गर। अहिले बाबाको हात हामी बच्चाले समातेका छौँ, किनकि बाबाले हामीलाई यो विषय वैतरणी नदीदेखि के गर्नुहुन्छ रे? पार लिएर जानुहुन्छ। जसरी स्थूलमा पनि कुनै जस्तो नदी छ, सागर पार गर्नु छ भने जसले राम्रोसँग पौडी काट्न सक्छ उसको आधार लिएर मात्र पौडी काट्न नसक्ने व्यक्तिहरू के गर्छन्? पार जान्छन्। जसले पौडी काट्न जान्दैन उसको हात समात्यो भने त फेरि के गर्छ? डुबाइदिन्छ। त्यसकारण बाबाले अहिले हामीलाई विषय वैतरणीदेखि नदीदेखि पार लिएर जानुहुन्छ। हामी बच्चाले अहिले बाबाको हात समातेका छौँ, त अब यो पारदेखि त्यो पार हामीलाई जानु छ। अब तिमीले शिव बाबालाई याद गर अनि घरलाई याद गर। भित्र यो आउनु पर्छ। हामी के आउनु पर्यो? भित्र गइरहेका छौँ। कहाँ? कहाँ? घरमा। भित्र केवल छ। शिव बाबालाई याद गर अनि घरलाई याद गर। यो भित्र यो आउनु पर्छ, हामी गइरहेका छौँ। यसमा मुखले केही बोल्नु पनि छैन। बाबाले कति सुख दिनुहुन्छ। बाबाले चाहिँ तिमीलाई कुनै कष्ट गर्नुपर्ने जरुरी छैन, मुखलाई दुःख दिनुपर्ने जरुरी छैन, बोल्नु पनि छैन। भित्र केवल याद रहोस्, बाबा आउनु भएको छ लिनको लागि। यादको यात्रामा अवश्य रहनु छ। यस यादको यात्राद्वारा नै तिम्रो पाप काटिन्छ, काटिनु छ, अनि मात्रै फेरि त्यस लक्ष्यमा पुग्छौ। कति स्पष्टसँग बाबाले सम्झाउनुहुन्छ। जसरी सानो बच्चालाई पढाइन्छ नि, सानो बच्चालाई चाहिँ हात पकडी पकडी पढाइन्छ, लेखाइन्छ, लेख्न सिकाइन्छ। त्यसै गरी बाबाले पनि हामी बच्चाहरूलाई कति राम्रोसँग स्पष्टसँग सम्झाउनुहुन्छ। सदैव बुद्धिमा रहोस्, हामीले बाबालाई याद गर्दै गइरहेका छौँ। बाबाको काम हो नै पावन बनाएर पावन दुनियाँमा लिएर जानु। बच्चाहरूलाई लिएर जानुहुन्छ। आत्मालाई नै यात्रा गर्नु छ। हामी आत्माले बाबालाई याद गरेर घर जानु छ। घर पुगेपछि बाबाको काम घरसम्म त बाबाले लिएर जानुहुन्छ। घर पुगिसक्यौँ भने फेरि बाबाको काम पनि के भयो? पुरा भयो। घर पुगेपछि बाबाको काम पुरा भयो। बाबा आउनुहुन्छ नै पतितबाट पावन बनाएर घर लिएर जान। पढाइ त यहाँ नै पढ्छन्, ठिक छ। घुम्दा फिर्दा कुनै कामकाज गर्दा पनि बुद्धिमा यो याद रहोस्। योग शब्दमा यात्रा सिद्ध हुँदैन। योग सन्यासीहरूको हो। ती त सबै हुन् मनुष्यका मत। आधा कल्प तिमी मनुष्य मतमा चलेका हौ, आधा कल्प दैवी मतमा चलेका थियौ। अहिले तिमीलाई मिल्छ? अहिले जो हामीलाई मत मिलिरहेको छ, आज्ञा मिलिरहेको छ, यो बाबाले भन्नुभयो ईश्वरीय मत हो। अहिले तिमीलाई मिल्छ ईश्वरीय मत। योग शब्द नभन। के भन्ने? योग शब्द नभन, यादको यात्रा भन। आत्मालाई यो यात्रा गर्नु छ। त्यहाँ हुन्छ जिस्मानी यात्रा, शरीरको साथमा जान्छन्। यसमा त शरीरको कामै छैन। आत्माले जान्दछ हामी आत्माहरूको त्यो प्यारो घर हो।
बाबाले हामीलाई शिक्षा दिइरहनु भएको छ जसद्वारा हामी पावन बन्छौँ। याद गर्दै गर्दै तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यो हो यात्रा। हामी बाबाको यादमा बस्छौँ किनकि बाबाको साथमा नै अब कहाँ जानु छ? घर जानु छ, घर जानु छ। बाबा आउनुहुन्छ नै पावन बनाउन। त्यसैले पावन दुनियाँमा जानु नै छ। बाबाले पावन बनाउनुहुन्छ, फेरि नम्बरवार पुरुषार्थ अनुसार तिमी पावन दुनियाँमा जान्छौ। यो ज्ञान बुद्धिमा रहनुपर्छ। हामी यादको यात्रामा छौँ। हामी यस मृत्यु लोकमा फर्किएर आउनु, अब मृत्यु लोकमा फर्किएर आउनु छैन। आयौँ भने पनि कहाँ आउनु पर्यो? यो मृत्यु लोक या कलियुगमा त हामीलाई अब आउनु नै छैन। अब बाबा भन्छ तिम्रो यो अन्तिम जन्म हो, लास्ट जन्म हो। अब फेरि तिमीलाई जन्म लिनु पर्यो भने फेरि सुरुदेखि सतयुगमा। हामी यस मृत्यु लोकमा फर्किएर आउनु छैन। बाबाको काम हो हामीलाई घरसम्म पुर्याउने। बाबाले मार्ग बताइदिनुहुन्छ, अहिले त तिमीहरू मृत्यु लोकमा छौ, फेरि अमर लोक नयाँ दुनियाँमा हुन्छौ। बाबाले लायक बनाएर नै छोड्नुहुन्छ। त्यसै बाबाले के गर्नुहुन्न? छोड्नुहुन्न। बच्चालाई के गरेर छोड्नुहुन्छ रे? लायक योग्य बनाएर नै छोड्नुहुन्छ। सुखधाममा बाबाले लिएर जानुहुन्न, उहाँको घरसम्म पुर्याउनु सीमा छ, सीमा हुन्छ। यो सारा ज्ञान बुद्धिमा रहनुपर्छ। केवल बाबालाई मात्र याद गर्नु छैन, साथमा ज्ञान पनि हुनुपर्छ। केवल योग मात्र होइन, बाबाको याद मात्र होइन, त बुद्धिमा के हुनु पर्यो? बाबाले भनेका शिक्षाहरू पनि हाम्रो बुद्धिमा हुनु पर्यो कि बाबाले कति बेला कहाँनिर हामीलाई के गर्ने आदेश दिनुभएको छ। बाबाको शिक्षा अर्थात् ज्ञान पनि बुद्धिमा हुनुपर्छ। ज्ञानले तिमीले धन कमाउँछौ नि, यस सृष्टि चक्रको ज्ञानद्वारा तिमी चक्रवर्ती राजा बन्छौ। बुद्धिमा यो ज्ञान छ, यसमा चक्कर लगाएका छौ। फेरि हामी घर जान्छौँ, फेरि नयाँ चक्र सुरु हुन्छ। यो सारा ज्ञान बुद्धिमा रह्यो भने खुसीको पारा चढ्छ। बाबालाई पनि याद गर्नु छ, शान्तिधाम सुखधामलाई पनि याद गर्नु छ। बाबालाई त याद गर्नु छ नै छ, बाबाको यादको साथसाथै सुखधामलाई पनि याद गर्नु पर्यो, शान्तिधामलाई पनि याद गर्नु पर्यो। जहाँ तिमी जाँदैछौ त्यो पनि बुद्धिमा हुनु पर्यो, र जहाँ फेरि तिमी आउँछौ, जहाँ तिम्रो राज्य चल्छ त त्यो दुनियाँलाई पनि के गर्नु पर्यो रे? याद गर्नु पर्यो। 84को चक्रलाई यदि याद गरेनौ भने चक्रवर्ती राजा 84 जन्मको जो चक्र छ यसलाई याद गरेनौ भने चक्रवर्ती राजा कसरी बन्छौ? केवल एकलाई याद गर्नु त सन्यासीहरूको काम हो, किनकि उनीहरूले उहाँलाई जानेकै छैनन्। ब्रह्मलाई नै याद गर्छन्। बाबाले त बच्चाहरूलाई राम्रोसँग सम्झाउनुहुन्छ, याद गर्दै गर्दै नै तिम्रो पाप काटिएर जान्छ। जति बाबाको याद बुद्धिमा रहन्छ त्यति नै हाम्रो जन्म जन्मान्तरको पाप काटिँदै जान्छ। पहिला त घर जानु छ, यो हो रुहानी यात्रा। गायन पनि छ, चारों तरफ लगाए फेरे फिर भी हर पल दूर रहे, अर्थात् बाबाबाट टाढा रह्यौँ। अनेक समयसम्म चारैतर्फ भले यात्रा गऱ्यौँ, तर पनि बाबाले चाहिँ हमेसा भगवानबाट बाबाबाट के गर्यौँ रे? टाढा रह्यौँ। जो बाबाबाट बेहदको वर्षा मिल्नु छ उहाँलाई त जान्दै जानेका छैनन्। कति चक्कर लगाएका छौ। हरेक वर्ष धेरै यात्रा गर्छन्। पैसा धेरै छ भने यात्राको पनि सोख हुन्छ। यो त तिम्रो रुहानी यात्रा हो। दुनियाँमा पैसा छ भने उनीहरूलाई पनि यात्रा गर्ने सोख हुन्छ, घुम्न जान्छन् त पैसा छ, खर्च गर्छन्, ठाउँ ठाउँमा घुम्छन्। तर भन्छ तिम्रो पनि यात्रा चलिरहेको छ, तर तिम्रो यात्रा चाहिँ रुहानी हो, कुनै जिस्मानी शरीरको यात्रा त होइन। यो त तिम्रो रुहानी यात्रा हो, तिम्रो लागि नयाँ दुनियाँ बन्छ, त्यसपछि त नयाँ दुनियाँमा नै आउनेछौ, जसलाई अमर लोक भनिन्छ। त्यहाँ काल हुँदैन, जसले कसैलाई लिएर जान्छ। काललाई हुकुम नै छैन। कहाँ आउने? काललाई यो आदेशै छैन, हुकुमै छैन नयाँ दुनियाँमा आउने। यो त रावणको पुरानो दुनियाँ हो नि। तिमीहरूले पनि यहाँ छ, तिमीहरूले पनि यहाँ बोलाउँछौ। बाबा भन्नुहुन्छ म पुरानो दुनियाँमा अनि पुरानो शरीरमा आउँछु, मलाई पनि नयाँ दुनियाँमा आउने हुकुम छैन। काल पनि आउन सक्दैन। सतयुगमा भने रावण पनि आउन सक्दैन भने बाबालाई पनि आउने हुकुम छैन। म त पतितहरूलाई नै पावन बनाउन आउँछु, तिमी पावन बनेर फेरि अरूलाई पनि पावन बनाउँछौ। सन्यासीहरू त दौडेर जान्छन्, एकदम हराउँछन्, थाहा नै हुँदैन कहाँ गए, किनकि उनीहरूले कपडा नै फेर्छन्। जसरी कलाकारहरूले रूप फेर्छन्, कहिले पुरुषबाट नारी बन्छन्, कहिले नारीबाट पुरुष बन्छन्, यिनीहरूले पनि रूप फेर्छन्। सतयुगमा कहाँ यस्ता कुरा हुन्छन् र? बाबा भन्नुहुन्छ म आउँछु नयाँ दुनियाँ बनाउन। आधा कल्प तिमी बच्चाहरूले राज्य गर्छौ, फेरि ड्रामा योजना अनुसार द्वापर सुरु हुन्छ। देवताहरू वाम मार्गमा जान्छन्। जगन्नाथपुरीमा उनीहरूका धेरै गन्दा चित्र पनि छन्। जगन्नाथको मन्दिर छ नि, हुन त उनको राजधानी थियो जो स्वयं विश्वको मालिक थिए। उनी फेरि मन्दिरमा गएर बन्द भए, उनलाई कालो देखाउँछन्। यस जगन्नाथका मन्दिरको बारेमा तिमीले धेरै सम्झाउन सक्छौ। जगन्नाथको मन्दिरमा किन जस्तो थुनेर राखे, किन कालो चित्र बनाए भन्छ, यसको बारेमा तिमीले राम्रोसँग सम्झाउन सक्छौ। अरू कसैले यसको अर्थ त सम्झाउन सक्दैन। किन जस्तो गोरो चित्र, किन कालो चित्र देखाउँछ, यो बाबाले हुन्छ अरूलाई त थाहै छैन। देवताहरू नै पूज्यबाट पुजारी बन्छन्, उनीहरूले त हर कुरामा भगवानको लागि भनिदिन्छन्, हजुर नै पूज्य, हजुर नै पुजारी, हजुरले नै सुख दिनुहुन्छ, हजुरले नै दुःख दिनुहुन्छ। यदि दुःख दिने भए भगवानले हामीलाई त सायद भगवानलाई कसैले पनि याद गर्ने थिएन। जसलाई कसैले दुःख दिन्छ, कष्ट दिन्छ, चोट पुर्याउँछ, त्यो व्यक्तिलाई त याद गर्न पनि चाहँदैन। पनि बाबालाई जस्तो हर पल दुःखकै समयमा याद गरिन्छ। किन? किनकि बाबाले आएर हामीलाई के दिनुभएको थियो? सुख दिनुभएको थियो। कुन समयमा आएर दिनुभयो, के दिनुभयो, हामीलाई कसरी योग्य बनाउनु भयो, यो सबै कुरा अहिले तिमीले जानेका छौ। त बाबाले दुःख होइन सुख दिनुहुन्छ, तब नै त सबैले उहाँलाई याद गर्छन्। बाबा भन्नुहुन्छ मैले त कसैलाई के गर्दिनँ, सुख दुःख दिनु यो मनुष्यको स्वभाव हो, मनुष्यको नेचर हो। तर बाबा त हमेसा सुखको सागर भनेर जसको महिमा हुन्छ, उहाँले आएर दुःख त दिनुहुन्न। हजुर छ बाबा भन्नुहुन्छ मैले त कसैलाई दुःख दिन्न, यो त समझको कुरा हो। यदि बाबाले पनि आएर दुःखै दिने भए त दुःखको बेला त कसैले याद गर्ने थिएन। तर बाबाले हुन्छ मलाई सम्झिने भनेकै तिमीले फेरि कति बेला हो, जति बेला दुःख पर्छ, आपत्ति पर्छ, विपद पर्छ, त्यति बेला नै मलाई याद गर्छौ। त्यसकारण भनाइ छ, के भनाइ छ रे? दुःखमा नै बाबालाई याद गरिन्छ। बाबाले दुःख दिनुहुन्न, बच्चालाई सुख दिनुहुन्छ, सुखको बाटो बताउनुहुन्छ, सुख कसरी प्राप्त हुन्छ त्यो मार्गदर्शन गर्नुहुन्छ। त्यसैले भन्छ दुःखमे सिमरन सब करे, सुखमे करे न कोई, सुखमे भी करे तो दुःख काहे का होए। यदि जसरी हामीले दुःख पर्दा बाबालाई याद गर्छौँ, भगवानलाई सम्झन्छौँ, त्यसै गरी सुखमा पनि सम्झिने भए सायद मनुष्यलाई दुःख कहिले पनि पर्ने थिएन। बाबा भन्नुहुन्छ मैले त कसैलाई दुःख दिन्न, यो त समझको कुरा हो। बच्चा जन्मियो भने खुसी हुन्छन्, बच्चा मर्यो भने फेरि रुन थाल्छन्। जन्मियो भने खुसी मनाए, खुसियाली भयो, खुसी मनाए अनि भन्छन् भगवानले दिनुभएको, भगवानले दिनुभयो भनेर खुसियाली साटासाट गर्यो। केही समयपछि त्यही बच्चा मर्यो भने फेरि के भन्छ, कस्तो निर्दयी भगवान रहेछ, लिएर गयो। भगवानले दिएको हो भने जसले दिन्छ उसलाई लिएर जाने अधिकार पनि त छ नि। दिनुभयो भने लिएर जाने अधिकार छ भने लिएर जानुभयो भने त्यसमा फेरि हामी दुखी हुनुपर्ने जरुरी पनि त भएन। त्यसकारण बाबा भन्छ बच्चा मर्यो भने फेरि रुन थाल्छन्, भन्छन् भगवानले दुःख दिनुभयो। अरे यो अल्पकालको सुख दुःख तिमीलाई रावण राज्यमा नै मिल्छ। एकैछिन भर्खरै अहिले सुख छ, एकै सेकेन्डमा एकछिनपछि एक मिनटपछि दुःख कति बेला आपद विपद आउँछ कसैलाई पनि थाहा छैन। त त्यसकारण बाबा भन्छ कति बेला सुख कति बेला दुःख यो त यहाँ नै मिल्छ, किनकि यो के हो भन्नुभयो बाबाले, रावणको राज्य हो। मेरो राज्यमा दुःखको कुरा हुँदैन। रावणको राज्य हो, त्यसकारण यहाँ दुःख पनि छ सुख पनि छ भने बाबाले भन्छ मेरो राज्यमा त कहिले पनि के हुँदैन रे, दुःख नै हुँदैन। सत्युगलाई अमरलोक भनिन्छ, यसको नामै हो सत्युगलाई अमरलोक भनिन्छ भने अहिले यो दुनियाँ यसलाई के भनिन्छ, मृत्युलोक। अकालमा मर्छन्, त्यहाँ त धेरै खुसी मनाउँछन्, आयु पनि लामो हुन्छ, बढीभन्दा बढी आयु 150 वर्षको हुन्छ। यहाँ पनि कहिलेकाहीँ यस्तो कसैको हुन्छ, तर यो स्वर्ग त होइन। 150 वर्षसम्म बाँच्नेहरू पनि हुनुहुन्छ। कसैको भइहाल्यो यति लामो शरीर भने अथवा आयु भने पनि बाबाले भन्नुहुन्छ के हुँदैन रे, यसलाई स्वर्ग भनेर त भन्न मिल्दैन। आयु लामो भयो, लामो समयसम्म बाँच्नुभयो या स्वास्थ्य एकदम राम्रो ठिक भयो भनेर यसलाई स्वर्ग भन्न त मिल्दैन। कसैले शरीरलाई धेरै सम्हालेर राखे भने, शरीरको ध्यान दियो, केयर गर्यो भने आयु पनि के हुन सक्छ, लामो हुन सक्छ। फेरि बच्चाहरू पनि कति धेरै हुन्छन्, परिवार बढ्दै जान्छ, वृद्धि छिटै हुन्छ। जसरी वृक्षबाट हाँगा बिँगा निस्कन्छन्, 50 हाँगा फेरि त्यसबाट अरू 50 निस्किन्छन्, कति वृद्धि हुन्छ। यहाँ पनि यस्तै हुन्छ। त्यसैले यसको उदाहरण बरको वृक्षसँग दिन्छन्। सारा वृक्ष खडा छ, फाउन्डेसन छैन। यहाँ पनि आदि सनातन देवी देवता धर्मको आधार छैन। कसैलाई थाहै छैन देवताहरू कहिले थिए, उनीहरूले त लाखौं वर्ष भनिदिन्छन्। पहिला तिमीहरूले पनि कहिल्यै ख्याल गर्दैन थियौ, बाबा नै आएर यी सबै कुरा सम्झाउनुहुन्छ। तिमीहरूले अहिले बाबालाई पनि चिनेका छौ र सारा ड्रामाको आदि मध्य अन्त्यको अवधि आदि सबैलाई जानेका छौ। बाबालाई पनि चिन्यौ, बाबालाई पनि जान्यौ र सृष्टिको आदि मध्य अन्तलाई पनि जान्यौ। यो ड्रामा कसरी रिपिट हुन्छ त्यो सबै तिमीले बुझेका छौ। नयाँ दुनियाँबाट पुरानो, पुरानोबाट नयाँ कसरी बन्छ यो कसैले जान्दैन। अहिले तिमी बच्चाहरू यादको यात्रामा बसेका छौ। तिम्रो यो यात्रा त नित्य चल्नु छ। त्यो यात्रा त गर्दा गर्दा थाक्यो भने भयो, अब एकछिन त यात्रा नगरौँ भनेर विश्राम गर्न सक्छन्, अनि फेरि थाक्यो थकाइ मर्यो भने फेरि यात्रा गर्न सक्छन्। तर बाबुन्छ तिम्रो यात्रा त के गर्नुपर्छ रे, निरन्तर चल्नुपर्छ, नित्य चल्नुपर्छ। घुम फिर तर यस यात्रामा बस। यो हो रुहानी यात्रा। तिमीलाई थाहा छ भक्ति मार्गमा हामी पनि ती यात्राहरूमा जान्थ्यौँ। जो पक्का भक्त हुन्छन् उनले धेरै पटक यात्रा गरेको हुनुपर्छ। बाबाले सम्झाउनु भएको छ एक शिवको भक्ति गर्नु त्यो हो अव्यभिचारी भक्ति। फेरि देवताहरूको हुन्छ, फेरि अहिले त पहिला शिव बाबाको मात्र, त्यसपछि 33 कोटी देवी देवताहरूको, अहिले त पाँच तत्त्वको पनि, फेरि पाँच तत्त्वको पनि भक्ति गर्छन्। देवताहरूको भक्ति फेरि पनि राम्रो हो, किनकि उनीहरूको शरीर फेरि पनि सतो प्रधान छ। मनुष्यहरूको शरीर त पतित छ नि, उनीहरू त पावन हुन्छन्। फेरि द्वापरदेखि सबै पतित बनेका छन्, तल गिर्दै आउँछन्। तिमीले सम्झाउनको लागि सिँढीको चित्र धेरै राम्रो छ। जिन्नको पनि कहानी बताउँछन् नि। जिन्नको कहानी बाबाले भन्नुहुन्छ, जिन्न जस्तै तिमी पनि के गरिरहौ रे? जिन्नले के गर्थ्यो? जिन्न भनेको भूत। जस्तो कसैको अन्डरमा थियो, उसले मालिकले जे भन्यो उसले त्यो तुरुन्तै कार्य गरिदिन्थ्यो। त आदेश दिएपछि तुरुन्तै सखाप गर्ने कार्य जे जे सेवा दियो यो यो गर भन्यो उति बेलै गरेर भ्याउँथ्यो। अनि आएर के भन्थ्यो, मलाई सेवा अर्थात् कार्य दिने भए देऊ, नाइ भने तिमीलाई नै खाइदिन्छु। अब मालिकलाई यति समस्या पर्यो, जति दिए पनि यति खन भने खनिदिन्छ, यो गर भने गरिदिन्छ, सबै जति दिए पनि सबै क्षणमै भ्याइदिन्छ। अब के गर्ने त? त्यसपछि गएर जिन्नको मालिकले के गर्यो भने कसैसँग सोध्यो, यसलाई मैले जति कार्य दिए पनि एकैछिनमा गरिदिन्छ, अब यसलाई मैले के कार्य दिउँ? अब दिने कार्य केही बचेकै छैन, त यसलाई के कार्य दिउँ? नाइ भने मैलाई खाइदिने हो कि भन्ने डर छ। अनि भन्दा जति बेला कार्य हुन्छ कार्यमा लगाऊ, जति बेला कार्य हुँदैन के गर, सिँढी देखाइदेऊ, अनि यही चढ्ने र झर्ने तिम्रो कार्य हो, काम हो भनेर भन। जति दिन थियो सेवा गराउने बेला गराउँथ्यो, अनि त्यसपछि सेवा भ्याइने बित्तिकै के गर्थ्यो, सिँढी चढ्ने र झर्ने। त्यस्तै बाबा चाहिँ तिमीलाई पनि जिन्न जस्तै गर्नु छ। आवश्यक पर्छ यो कर्म क्षेत्रमा आऊ, आफ्नो कर्मेन्द्रियद्वारा कर्म गराऊ। जति बेला आवश्यकता हुँदैन तिमी पनि चढ्ने र झर्ने गर, किनकि चढ्न झर्न त बाबाले हामीलाई सिकाउनु भएको छ नि। भर्खर सेकेन्डमा यहाँ छौ, सेकेन्डमा कहाँ पुग? सूक्ष्म वतन पुग, सेकेन्डमा परमधाम पुग। चाहना हुन्छ सतयुगमा पुग, सतयुगको सैर गर। सबै तिमीले जानेका छौ, बुझेका छौ। त जति बेला आवश्यकता हुन्छ यहाँ, जति बेला आवश्यकता हुन्छ यहाँबाट उपराम। जिन्नको पनि कहानी बताउँछन् नि, यी सबै दृष्टान्त आदि यही समयका हुन्, सबै तिमीहरूका बारेमा नै बनेका हुन्। कुमालकोटी जसले किरालाई आफू समान बनाउँछन्। यो उदाहरण पनि तिमी ब्राह्मणहरूको नै हो, सबै दृष्टान्त यहाँका नै हुन्। तिमी बच्चाहरूले पहिला जिस्मानी यात्रा गर्थ्यौ, अहिले फेरि बाबाद्वारा रुहानी यात्रा सिक्छौ। यो त पढाइ हो नि। भक्तिमा हेर के के गर्छन्, सबैको अगाडि शिर झुकाउँछन्, एउटाको पनि कर्तव्यलाई जानेका छैनन्। जहाँ जहाँ मन्दिर देख्यो त्यहाँ शिर झुकाइहाल्यो। बाबाले भन्नुभयो त देवी देवताको अगाडि गएर त यति शिर झुकाउँछन्, तर उहाँहरू को हुनुहुन्थ्यो, उहाँहरूले कुन समयमा राज्य गर्नुभयो, उहाँहरूको कर्तव्य के हो, आजसम्म पनि उहाँहरूको भजन कीर्तन हामी किन गाइरहेका छौँ, यो बाबाले भन्छ कसैलाई पनि थाहा छैन। हिसाब गरिन्छ नि, सबैभन्दा धेरै जन्म कसले लिन्छन्, फेरि कम हुँदै जान्छ। यो ज्ञान पनि अहिले तिमीहरूलाई मिल्छ। तिमीले जान्दछौ वास्तवमा स्वर्ग थियो। भारतवर्ष निवासी त यति पत्थर बुद्धि बनेका छन्, उनीहरूलाई सोध स्वर्ग कहिले थियो भन्ने छन् लाखौं वर्ष। स्वर्ग कहिले थियो भन्यो भने सजिलैसँग भनिदिन्छन् लाखौं वर्ष पहिला। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी विश्वको मालिक थियौँ, कति सुखी थियौँ, अब फेरि हामीहरू भिखारीबाट राजकुमार बन्नु छ। दुनियाँ नयाँबाट पुरानो हुन्छ नि, त्यसैले बाबा भन्नुहुन्छ मेहनत गर। यो पनि जानेका छौ मायाले घरिघरि मेहनत त गर्नु छ, बाबाले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, शिक्षा दिनुहुन्छ, तर पनि माया पनि त कम छैन। बाबाले आएर सम्झाउनुहुन्छ, शिक्षा दिनुहुन्छ, मायाले फेरि घरिघरि के गरिदिन्छ, भुलाइदिन्छ, घरिघरि भुलाइदिन्छ। बाबा सम्झाउनुहुन्छ, बुद्धिमा सदैव याद राख हामी गइरहेका छौँ। यस पुरानो दुनियाँबाट हाम्रो लङ्गर उठिसकेको छ। बुद्धिमा हमेसा यो याद होस् कि म अब क्षणिक समयको लागि मात्र यो संसारमा छु, अब मलाई जानु नै छ। लङ्गर अर्थात् जस्तो मेरो खुट्टा यो दुनियाँबाट उठिसकेको छ। जसरी कोही पनि शरीर छोड्नेको बेलामा अन्तिम श्वास लिइरहेको छ, अन्तिम घडी चलिरहेको छ भने उसलाई केही कुराको याद हुँदैन। उसको बुद्धिमा हमेसा हुन्छ अब म केही छिनको लागि यहाँको हुँ, अब मलाई जानु छ, बुद्धिमा हुन्छ। त्यस्तै बाबाले भन्छ तिम्रो बुद्धिमा पनि यो हुनु पर्यो कि अब म थोरै समयको लागि मात्र यो संसारमा छु, नजाने कुन पल कुन सेकेन्ड कुन क्षणमा मलाई जानु छ। यदि यो बुद्धिमा रह्यो भने बाबाले भन्नुभयो पुरानो दुनियाँदेखि तिमी सजिलैसँग के हुन सक्छौ, उपराम हुन सक्छौ। नाउ पारी जानु छ, गाउँछन् नि, हाम्रो नाउ पार लगाउनुहोस्। कहिले पारी जानु छ उनीहरूले जानेका छैनन्। मुख्य हो यादको यात्रा। बाबाको साथै वर्षा पनि याद आउनुपर्छ। बच्चाहरू बालिग भएपछि बाबाको वर्षा नै बुद्धिमा रहन्छ। तिमीहरू त ठुला हौ नि, आत्माले तुरुन्त जान्दछ यो त वास्तवमा हो। बेहदको बाबाको वर्षा हो नै स्वर्ग। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ, त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ। बाबा भन्नुहुन्छ पवित्र अवश्य बन्नु छ। पवित्रताको कारण नै झगडा हुन्छ। उनीहरू त बिल्कुलै रौरव नर्कमा भए जस्तै छन्, अझै बढी विकारमा गिर्न थाल्छन्। त्यसैले बाबासँग प्रीत राख्न सक्दैनन्। विनाशकाले विपरीत बुद्धि छन् नि। बाबा आउनुहुन्छ नै प्रेत बुद्धि बनाउन। धेरै छन् जसको अलिकति पनि के छैन, बाबासँग प्रेत बुद्धि छैन, कहिल्यै बाबाको याद पनि गर्दैनन्। शिव बाबालाई जान्दै जानेका छैनन्, मान्दै मान्दैनन्। मायाको पुरा ग्रहण लागेको छ, यादको यात्रा बिल्कुलै छैन। बाबाले मेहनत त गराउनुहुन्छ, यो पनि जानेका छौ सूर्यवंशी चन्द्रवंशी राजधानी यहाँ स्थापना भइरहेको छ। अहिले थाहा छ बाबाले सूर्यवंशी राजधानी पनि स्थापना गर्दै हुनुहुन्छ भने चन्द्रवंशी राजधानी पनि स्थापना भइरहेको छ। सूर्यवंशीमा को आउन सक्छ, चन्द्रवंशीमा को आउन सक्छ, यो त तिमीलाई थाहा छ, तिमीले जानेका छौ। को आउँछ रे? सूर्यवंशी भनेको सतयुग, चन्द्रवंशी भनेको त्रेतायुग। को सूर्यवंशीमा आउँछ, को चन्द्रवंशीमा आउँछ? युद्ध गर्नेवाला त्रेतामा आउँछ, अनि बाबासँग प्रेत हुनेवाला सूर्यवंशीमा आउँछ। अच्छा, यो पनि जानेका छौँ सूर्यवंशी चन्द्रवंशी राजधानी यहाँ स्थापना भइरहेको छ। सतयुग त्रेतामा कुनै पनि धर्म स्थापना हुँदैन। रामले कुनै धर्म स्थापना गर्दैनन्, उनी त स्थापना गर्ने बाबाद्वारा यस्तो बन्छन्। अरू धर्म स्थापक र बाबाको धर्म स्थापनामा रात दिनको फरक छ। बाबा आउनुहुन्छ नै सङ्गममा, जबकि दुनियाँ परिवर्तन हुनु छ। बाबा भन्नुहुन्छ कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। उनीहरूले फेरि युग युगमा शब्द गलत लेखिदिएका छन्। आधा कल्प भक्ति मार्ग पनि चल्नु नै छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू यी कुरालाई नभुल। यिनले भन्छन् बाबा मैले हजुरलाई भुलिहाल्छु। कसले भन्छ? बाबाले भन्छ प्यारा बच्चाहरू मलाई नभुल। तर यिनले भन्छन् बाबा मैले भुलिहाल्छु। अरे पितालाई त जनावरले पनि बाबा मैले हजुरलाई भुलिहाल्छु भन्दा बाबाले भन्नुहुन्छ अरे पितालाई त जनावरले पनि भुल्दैन, तिमीले किन भुल्छौ? आफूलाई आत्मा सम्झँदैनौ, तिमी देह अभिमानी बनेपछि नै बाबालाई भुल्छौ। म आत्मा हुँ भन्ने याद भएपछि त बाबा त स्वतै याद हुन्छ। म आत्मा हुँ भन्ने बिर्सन्छौ, आफूलाई शरीर सम्झन्छौ, तब नै त फेरि बाबालाई बिर्सिन्छौ। अहिले बाबाले जसरी सम्झाउनुहुन्छ त्यसै गरी तिमी बच्चाहरूले पनि बानी बसाल्नुपर्छ। निर्भयतासँग कुरा गर्नुपर्छ। यस्तो होइन ठुलो मानिसका अगाडि डराउनु छ। तिमी कुमारीहरू नै ठुला ठुला विद्वान पण्डितका अगाडि जान्छौ, त्यसैले तिमीहरूले निडर भएर सम्झाउनु छ। अच्छा, मीठे मीठे सिक्की लधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बुद्धिमा सदैव याद रहनु छ हामी गइरहेका छौँ। बुद्धिमा सदैव याद रहनु छ हामी गइरहेका छौँ। पहिलो पोइन्टमा बाबाले भन्नुभयो बुद्धिमा सदैव याद रहनु छ कि अब हामी यो संसारबाट के गरिरहेका छौँ रे, गइरहेका छौँ। र अब हाम्रो नाउँको लङ्गर यो पुरानो दुनियाँ पुरानो संसारबाट उठिसकेको छ र हामी अब रुहानी यात्रामा छौँ। र यही यात्रा जो अहिले हामीले यात्रा गरिरहेका छौँ, यो यात्रा रुहानी यात्रा स्वयंले पनि गर्नु पर्यो र यही रुहानी यात्रा अरूलाई पनि गराउनु पर्यो। दोस्रो पोइन्ट, कुनै पनि ठुलो व्यक्तिको सामुन्ने निर्भयतासँग कुरा गर्नु छ, आत्तिनु छैन। कुनै पनि ठुलो व्यक्तिको सामुन्ने निर्भयतासँग कुरा गर्नु छ, आत्तिनु छैन। देही अभिमानी बनेर सम्झाउने बानी बसाल्नु छ। देही अभिमानी बनेर सम्झाउने बानी बसाल्नु छ। कुनै पनि ठुलो व्यक्तिको सामुन्ने निर्भयतासँग कुरा गर्नु छ, आत्तिनु छैन। देही अभिमानी बनेर सम्झाउने बानी बसाल्नु छ। दोस्रो पोइन्टमा बाबाले भन्नुभयो चाहे जतिसुकै ठुलो व्यक्ति किन नहोस्, उसको अगाडि पनि तिमी बच्चाहरूले सम्झाउनु पर्यो, यो ज्ञान दिनु पर्यो भने कसरी दिने रे? निर्भयतासँग, कुनै निडर भएर दिनु पर्यो। किनकि बाबा भन्छ निडर भएर ज्ञान पनि दिनु पर्यो र दिने बेलामा डराउनु पनि भएन र आत्तिनु पनि भएन। किनकि हामीले जो ज्ञान दिइरहेका छौँ, चाहे जतिसुकै ठुलो व्यक्ति भए पनि यो ज्ञान त उसलाई थाहा छैन। बाबाले भन्छ भले आफ्नो क्षेत्रमा ऊ ठुलो होला, तर यो ज्ञानको विषयमा ऊ एकदम के छ, अन्जान बच्चा छ, उसलाई केही पनि थाहा छैन, अबोध छ। त हामीलाई बाबाले ज्ञान दिनुभयो, हामी समझदार बन्यौँ भने निर्भय भएर निडर भएर यो ज्ञान देऊ। किनकि सत्य ज्ञान सही कुरा दिन तिमीलाई कहिले पनि डराउनु हुँदैन। डर त्यहाँ हुन्छ जहाँ छल हुन्छ, कपट हुन्छ, झुट हुन्छ, त्यो हमेसा डराएर बस्छ। जहाँ सत्यता छ भने भन्छ त्यहाँ ऊ हमेसा निर्भय हुन्छ, ठुलोको अगाडि बोल्न पनि ऊ डराउँदैन। त्यसकारण भन्छ सत्य ज्ञान सत्य पिता परमात्माको तिमीले दिँदैछौ भने तिमीलाई कहिले पनि डर हुनु हुँदैन र आत्तिनु पनि हुँदैन। र देही अभिमानी बनेर के गर, हरेकलाई शिक्षा दिँदा कसरी दिने भन्नुभयो? यत्तिकै होइन, आत्म अभिमानी बनेर आत्माको पिता परमात्माले दिएको ज्ञान म आत्माले आत्मा भाइलाई नै के गर्दैछु, दिँदैछु। यसरी दिने बानी बसाल। यो छ आजको वरदान। व्यर्थ वा मायासँग अविद्या बनेर, व्यर्थ वा मायासँग अविद्या बनेर दिव्यताको अनुभव गर्ने महान आत्मा भव। दिव्यताको अनुभव गर्ने महान आत्मा भव। व्यर्थ वा मायासँग अविद्या बनेर दिव्यताको अनुभव गर्ने महान आत्मा भव। स्पष्टीकरणमा छ, महान आत्मा अर्थात् सेन्ट उसलाई भनिन्छ जो व्यर्थ वा मायादेखि इनोसेन्ट हुन्छ। जसरी देवताहरू यसबाट अविद्या थिए, त्यसै गरी आफ्नो त्यो संस्कार इमर्ज गर। व्यर्थको अविद्या स्वरूप बन, किनकि यो व्यर्थको जोशले कहिलेकाहीँ सत्यताको होस, यथार्थताको होसलाई समाप्त गरिदिन्छ। त्यसैले समय, श्वास, बोली, कर्म सबैमा व्यर्थबाट अविद्या बन। जब व्यर्थको अविद्या हुन्छ, दिव्यता स्वत अनुभव हुन्छ र अनुभव गराउनेछौ। वरदान फेरि एकपटक, व्यर्थ वा मायासँग अविद्या बनेर दिव्यताको अनुभव गर्ने महान आत्मा भव। महान आत्मा अर्थात् सेन्ट अर्थात् ज्ञानी उसलाई भनिन्छ जो व्यर्थ वा मायादेखि इनोसेन्ट अविद्या हुन्छ। ज्ञानी भनेर केवल ज्ञान सुनेकोलाई मात्र ज्ञानी भनिँदैन, जसको भित्र के हुँदैन रे, कुनै पनि व्यर्थ फाल्तु हुँदैन। जो मायासँग इनोसेन्ट हुन्छ, अविद्या हुन्छ। जसरी देवताहरू यसबाट अविद्या थिए, गलत के हो अर्थात् व्यर्थ के हो, कहिले पनि देवी देवताको जीवनलाई व्यर्थले, नराम्रो नेगेटिभ कुराले कहिले पनि टच गरेन। त्यसकारण यसबाट उनीहरू जस्तो अविद्या थिए, त्यसै गरी आफ्नो यो संस्कारलाई अब के गर, इमर्ज गर। देवताहरू थिए मतलब को हो देवताहरू? हामी नै हो भने अब त्यही देवताई संस्कारलाई हामीले के गर्नु पर्यो? जागृत गर्नु पर्यो। व्यर्थको अविद्या स्वरूप बन, किनकि यो व्यर्थको जोसले कहिलेकाहीँ जहाँ व्यर्थ हुन्छ, फाल्तु हुन्छ, नराम्रो हुन्छ, त्यहाँ यो व्यर्थको जोसले जो सत्यताको हो सत्यलाई पनि के गरिदिन्छ रे? घुमाइदिन्छ, समाप्त गरिदिन्छ। कहिलेकाहीँ सत्यताको होस्, यथार्थको होसलाई समाप्त गरिदिन्छ। त्यसैले समय, श्वास, बोली, कर्म सबैमा अब के हुनु पर्यो? व्यर्थबाट मुक्त हुनु पर्यो, व्यर्थबाट अविद्या बन्नु पर्यो। जब व्यर्थको अविद्या हुन्छ अनि बल्ल उसले के गर्न सक्छ रे? दिव्यताको अनुभूति उसलाई हुन्छ र अरूलाई पनि दिव्यताको अनुभूति गराउन सक्छ। स्लोगन, फर्स्ट डिभिजनमा आउनको लागि ब्रह्मा बाबाको कदममा कदम राख। कति सजिलो। अरूले जस्तो बाटै छैन भने त्यो बाटोमा हिँड्न के हुन्छ? गाह्रो हुन्छ। बिना बाटो हिँड्यो भने गाह्रो हुन्छ। यदि कसैले बाटो खनेर तयार गरिदिएको छ भने पिच बाटोमा हिँड्दा, बनेको बाटोमा देखाइदियो भने त्यसमा हिँड्दा के हुन्छ? सजिलो हुन्छ। त्यसकारण जो ब्रह्मा बाबाले कर्म गरेर हाम्रो अगाडि प्र्याक्टिकल गरेर देखाएर जानुभयो त त्यो कर्मलाई हामीले त्यो कदममा कदम राख्छौँ भने बल्ल हामी के गर्छौँ रे? फर्स्ट डिभिजनमा आउन सक्छौँ। किनकि हाम्रो लागि त सबै तयारी बनेको छ, बस पाइलामा पाइला राख्नु पर्यो। आजको मुरलीको सारमा थियो, मिठे बच्चे बाबाको यादको साथसाथै ज्ञान धनद्वारा सम्पन्न बन। बुद्धिमा सारा ज्ञान घुमिरह्यो भने अपार खुसी हुन्छ। सृष्टि चक्रको ज्ञानद्वारा तिमी चक्रवर्ती राजा बन्छौ। पहिलो प्रश्न थियो, कुन बच्चाहरूको प्रीत बाबासँग हुन सक्दैन? उत्तरमा थियो, जसले रौरव नर्कमा रहने विकारसँग प्रीत गर्छन् यस्ता मनुष्यको प्रीत बाबासँग हुन सक्दैन। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यसैले तिम्रो बाबासँग के छ? प्रीत छ। दोस्रो प्रश्न थियो, कसलाई सत्युगमा आउने हुकुमै छैन? उत्तरमा थियो, बाबालाई पनि सत्युगमा आउनु छैन, त्यहाँ काल पनि आउन सक्दैन। जसरी रावणलाई सत्युगमा आउने हुकुम छैन, त्यसै गरी बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई पनि सत्युगमा आउने हुकुम छैन। बाबा त तिमीहरूलाई सुखधामको लायक बनाएर घर जानुहुन्छ, उहाँलाई पनि सीमा मिलेको छ। ओम शान्ति। ओम शान्ति। अहिले हामी कहाँ छौँ? विजयादशमीको नजिकै छौँ र जसरी बाटैमा छौँ, विजयादशमीको नजिकै आइपुगेका छौँ। भोलि चाहिँ विजयादशमी। त हुन त अरू ठाउँमा जसरी भारतमा हेरौँ, सबै ठाउँमा भक्ति भाव पूजा पाठ गरेर 9 दिनसम्म देवीको आह्वान गरेर व्रत बसेर के गर्छन्? पूजा पाठ गर्छन्। तर नेपालमा चाहिँ के हुन्छ? धेरैजसो हुन त यहाँ पनि भक्ति नगर्ने होइन, कतिको भक्ति भाव हुन्छ, नौधा भक्ति गर्नेहरू पनि हुनुहुन्छ, तर धेरै जस्तो यहाँ के हुन्छ? के हुन्छ? बलि चढाउने, काटमार। त आज त अष्टमीको दिन त झन् अझै विशेष काटमार बलि चढ्ने गर्छ। तर वास्तवमा कुन चिजको बलि चढाउने यो त हामीलाई थाहा थिएन। अहिले बाबाले आएर बताउनु भयो, जो पहिला काटमार गर्ने बलि चढाउनेले पनि अहिले त्यो प्रथालाई के गर्न थाल्नुभयो, रोक्न थाल्नुभयो, त्यसलाई कटअफ गर्न थाल्नुभयो। त वास्तवमा बलि भनेको के, किन चढाउनु, कुन बलि चढाउन भनेको हो, तर चढाउँछ के बलि? त जसरी अब जसलाई कुनै शिक्षा छैन, ज्ञान छैन, जसले केही व्यक्त गर्न सक्दैन, जसले भन्न सक्दैन, त्यस्तो पशुको बलि चढाइदिन्छ। अहिले पनि बजारमा गएर हेऱ्यो भने यति धेरै पशुहरू बाँधिएको छ। पशु अर्थात् जो पासोमा बाँधिन्छ त्यसलाई पशु भनिन्छ। मान्छे त के छ, मान्छेलाई पासोमा बाँध्न त पर्दैन, तर पासोमा बाँधिएको बलि जस्तो कि जनावरलाई आज मान्छे जो खुला छ, स्वतन्त्र छ, उसैले उसको हत्या गरिरहेको छ। तर जस्तो यो कहाँसम्मको विवेक हो, जसलाई आज हामी यति धुमधामले देवीको आह्वान गर्छौँ, पूजा गर्छौँ, उसैको अगाडि लगेर फेरि के गरिदिन्छौँ, बलि चढाइदिन्छौँ। त जसरी भन्छ दुर्गे मा, अम्बे मा, काली मा भनेर भन्छ, मा भन्छ, माकै अगाडि लगेर फेरि उसैको सन्तानलाई बलि चढाइदिन्छ। वास्तवमा कोही देवीहरूले कोही पशु बलि मागेको त होइन, मागेको त जसलाई मा भन्छ, मा भनेको ममतामयी शब्द। अब माले आफ्नै सन्तानको बलि त कहिले पनि चाहँदैन, भले सन्तान जस्तो सुकै किन नहोस्, तर अन्जानवश अज्ञानतावश हामी पशुको बलि लगेर चढाइदिन्छौँ। त बाबाले हामीलाई सिकाउनु भयो कुन चाहिँ बलि। अझ भन्छ यो त जसैमा जस्तो विशेष गरेर एउटा बलि मात्र होइन, बलि चढाउने बेला पनि के गर्छ, पहिला पूजा गर्छ अनि त्यसलाई मनाउँछ। मनाउने भनेको भए जति पानी सङ्कल्प लिएर उसको टाउकोमा खनाइदिने, अनि त्यसपछि टाउकोमा खनाइसकेपछि ऊ के हुन्छ बिचरा, पानी खनाइदिएपछि त के गर्नु पर्यो, शरीरमा पानी परेपछि त फ्याँक्नु पर्यो नि। कसरी फ्याँक्छ? टाउको हल्लाएर नाइ नाइ भन्छ। पानी फ्याँक्दाखेरि उसले टाउको हल्लाउँछ। जस्तो हामीले अँ हो भन्दाखेरि के गर्छौँ, टाउको अगाडि, होइन भन्यो भने टाउको दायाँ बायाँ यसरी हल्लाइन्छ। अनि जब पानी चढाउँदाखेरि, पानी छर्दाखेरि टाउको हल्लाउँछ अनि के भन्छ, यसले मान्यो रे। मान्दाखेरि त अँ भन्नुपर्ने, त्यसले के गर्छ, नाइ नाइ भन्छ, होइन होइन नाइ नाइ भनिरहेको हुन्छ, तर अज्ञानतावश फेरि के भन्छ, मान्यो भनेर अब पशुको बलि चढाउँछ। बलि पनि त्यो चढ्छ जो झट्को हुन्छ, एक झटमा काटिन्छ, त्यसलाई बल्ल मान्यो, देवी प्रसन्न भयो भनेर भन्छ। जो रेती रेती धेरै पटक कट गर्दाखेरि काटिन्छ भने त्यो देवीलाई स्वीकार छैन भनेर भन्छ। भने त वास्तवमा स्थूल पशुको बलि होइन, के चलाउनु पर्ने, आफूभित्रको विकार र विकृति, नराम्रो चिज चढाउनु पर्ने। अझ भन्छ बलि मात्र होइन, पञ्चबलि चढायो भने त एकदम राम्रो रे। पञ्चबलिमा के के आउँछ, के के आउँछ? त भने जस्तो देवीले जस्तो साँच्चै मागेको भए पनि, देवताले साँच्चै मागेको भए पनि तिमी भित्रको नराम्रो चिज मलाई देऊ। त भने चाहे अभिमानको होस्, चाहे घमण्डको होस्, चाहे काम, क्रोध, लोभ, मोह, अहङ्कार, जति पनि यो विकार र विकृति छ त्यो मलाई देऊ भने। तर मान्छेले आफूभित्रको विकार र विकृतिलाई बलि चढाउन त सकेन, त्याग गर्न त सकेन, छोड्न त सकेन। अन्जानवश जो म्याम्या गर्ने पशु छ त बोल्न राम्रोसँग पनि नसक्ने, स्पष्ट गरेर दर्शाउन पनि नसक्ने जस्तो पशुको लगेर के गर्यो, बलि चढाइदियो। त्यो पनि 5वटा पशुको बलि चढायो भने एकदम राम्रो रे। त भित्रको बलि चढाउने नै प्रेरणा र शिक्षा दिएको, तर अन्जानवश पशुको बलि चढाइदियो। त पनि हुन त अहिले धेरै ठाउँमा यो सुधार पनि हुँदै गएको छ र जस्तो बलि चढाउने प्रथा पनि कम भएको छ। जसरी त्यति मात्र अहिले नौदुर्गाभरि बलि चढाउने त थियो थियो, अनि फेरि कुलायनको पूजामा पनि के गर्छ, बलि नै चढाउँछ। अहिले त्यो प्रथा पनि धेरैले कन्ट्रोल गरेर जसले जस्तो पशु बलि चढाउँथ्यो उसले पनि अब खीरहरू चढाएर नरिवलहरू तोडेर पूजा गर्न सुरु धेरैले गरिसक्नुभएको छ ज्ञान मार्गमा आइसकेपछि। र धेरैको मान्यता फेरि यो पनि छ कि कुल पूजा गर्दै आएको यदि बलि चढाएन भने कुल फेरि रिसाउने हुन् कि? जस्तो कुलाइनलाई त यो स्वीकारै हुन्छ, यो त हामीले चढाउनै पर्छ भन्ने मान्यता छ, कुलाइनको पूजा भन्छ। यदि लाइनको पूजा हुन्थ्यो भने त्यो लाइनको पूजा होइन, कुलाइनको पूजा भन्छ नि। जस्तो कोही राम्रो बाटो हिँड्दा हिँड्दै गलत ट्र्याकमा गयो भने, गलत बाटोमा गयो भने यो त के भन्छ? कुलाइनमा चलिरहेको छ, अर्थात् कुलाइनमा चलिरहेको छ, लाइनलाई छोड्यो कुलाइन। त्यस्तै भन्छ। जस्तो नराम्रो अन्न छ भने उसलाई के भन्छ? कुअन्न। अनि त्यस्तै अरू के भन्छ? जुन चिजको अगाडि कु लाग्छ त्यसलाई नराम्रो भनी बुझिन्छ। कोही गलत सङ्गतमा फसेको छ भने उसलाई भन्छ यो कुसङ्गतमा फसेको छ। त्यस्तै कु अन्न, कुसङ्गत, त्यस्तै कुलाइन। लाइनलाई जो देवी देवताको ट्र्याक थियो, राम्रो सही सत्यताको बाटो थियो, त्यसलाई छोड्यो, त्यसलाई त्याग्यो अनि नराम्रोतिर लाग्यो कुलाइन। त्यहाँबाट नै बलि प्रथा, काटमार, हत्या, हिंसा सुरु भयो। त अब बाबाले हामीलाई यही सिकाउनुहुन्छ कि अब यो नराम्रोलाई फेरि छोड, कुलाइनलाई छोड, अब के गर? लाइनमा आऊ, सत्यताको मार्गमा चल। आफूभित्रको जस्तो दान नै दिनु छ, बलि नै चढाउनु छ भने एउटा अबोध पशुको होइन, म्याम्या गर्ने पशुको होइन, बल्कि मैपनको जो अभिमानको घमण्डको छ त्यसको बलि चढाऊ, त्यसको टाउको चलाऊ, ताकि तिम्रो जीवन हमेसा सुखदायी र आनन्ददायी होस्। पञ्चबलिमा साँच्चै पाँचवटा पशुको होइन, आफूभित्रको काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई चढाऊ। यो बलि दियो भने बल्ल हाम्रो जीवन के हुन्छ? सुखदायी र आनन्ददायी हुन्छ। त्यसकारण बाबाले भन्छ जसरी यसबाट पनि तिमीले धेरैलाई शिक्षा र सावधानी दिन सक्छौ कि वास्तवमा आज कति पशुहरूको हत्या भइरहेको छ। हामीलाई चाहिँ यति चोट र पटक लाग्ने बित्तिकै तुरुन्त औषधि उपचारको लागि डाक्टरको अगाडि भाग्ने, तर पशुको यति निर्मम हत्या गर्दाखेरि अलिकति पनि हाम्रो मनमा पीडा कष्ट हुँदैन। त्यसकारण यो प्रथालाई जस्तो यो गलत हो भन्ने भावलाई रोक्न यही नै जस्तो शिक्षा दिएको हो, तर अन्जानवश जिब्रोको स्वादको वशीभूत भएर आज बलि प्रथा चलिरहेको छ। त यसबाट जस्तो हामीले आफूभित्रको बलि दिने, त आज धेरै ठाउँमा फेरि यही बलि नै काटमारको नै प्रथा चल्ने भएको हुनाले ठाउँ ठाउँमा बाबाले चाहिँ तिमीले यसबाट पनि धेरै शिक्षाहरू दिन सक्छौ, होइन? त वास्तवमा अष्टमीको दिनमा हामीले पनि आफूभित्रको विकारको के गर्ने? बलि चढाउने। ठिक छ, ओम शान्ति।